सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर्धान अनलाइन मिडिया। र भन्नुपर्दा म आज पनि बिहानै यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा उपस्थित भइसकेको छु। यहाँनिर काम हुँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यता एउटा चौतारो बनिँदैछ, साह्रै राम्रो पार्क बनिँदैछ, हेर्न सक्नुहुनेछ। र यतापट्टि यो 5 स्टेप है, 5 धुरे भनौँ न, 5 स्टेपको यो एउटा फलैँचा अथवा चौतारी बनिँदैछ। र यतापट्टि ठ्याक्कै यही यता सानो जस्तै बिचमा एउटा ठुलो बनिँदैछ, यहाँ चारवटा घर बनिँदैछ। र यतापट्टि चाहिँ गमला यो बनाउँदै हुनुहुन्छ। ठकुरी सर ठिक छ? ल सोल्टी राजा ठिकै दरबार हो।
यस, यो दरबारै हो।
यो चाहिँ यो कुन डिजाइन भन्नु हो यसलाई?
यो यसको पनि कुनै नाम होला, मेरो डिजाइनमा चाहिँ ढुङ्गा रोप्ने डिजाइन।
भेगुताले बच्चा बोके जस्तो देखियो त नि।
यस, अभियसली त्यस्तै।
ल यहाँनिर चाहिँ यस्तो डिजाइन, लेउती खोलाको ढुङ्गा अरे,
लेउतीको हो कि तम्मरको?
तम्मरको। ल यस्तो हुँदैछ।
डिजाइन भन्ने चिज क्या राज, डिजाइन भन्ने चिज नि, डिजाइन भन्ने चिज राम्रो मात्रै डिजाइन होइन
हजुर हो त।
है। कथाले मागेपछि आजभोलि ग्रन्ज पेन्ट नयाँ हो त, च्यातेको होइन, त्यो पनि डिजाइन बन्यो, त्यस्तै हो डिजाइन।
खै म त लाउँदिनँ, तपाईँले लगाइरहनु भएको रहेछ।
अब यो पनि डिजाइन क्या, यदि काम गर्दै गर्दै यदि च्यातेको हुन्थ्यो नि यो पेन सबैभन्दा खत्तम हुन्थ्यो नि त।
हो त,
तर दोकानीले च्यातेर राख्थ्यो नि, त्यो चाहिँ डिजाइन क्या।
त्यो चाहिँ डिजाइन हो।
त्यसरी डिजाइन यस्तो हुनुपर्छ भन्ने नहुँदो रहेछ क्या।
आफैले च्यात्यो भने चाहिँ च्यातेको छ्या भन्यो होइन।
छ्या भन्यो किन्दै क्या महँगो, सबैभन्दा महँगो चाहिँ च्यातेकै हुन्छ, त्यो चाहिँ डिजाइन भयो।
अब ओहो,
जब जब काम बिग्रिँदै जान्छ नि त्यो चाहिँ नम्बर वान हुन्छ कि।
नम्बर 1। ल जस ठिकै छौँ होइन हामी
हामी अहिलेसम्म सफल बाँच्नको लागि
अब्बल।
सफल। त्यहाँ ढुङ्गै पुगेन हौ, फेरि कहाँबाट ल्याएर हाल्ने हो?
कुन ढुङ्गा पुऱ्याउनु पर्ने?
यो सक्छ क्या यो
अनि 2-4 बोरा छ भन्ने सुने।
दुई चार बोरा लक भएर बसेको छ भित्र।
ए लक चाहिँ छ।
लक छ।
ए ल
अब हामी लोकल स्टाइलमा पनि हामी
डिजाइन दिने हो, ठिक छ त। ल है त, यस्तो ठाउँ जुन देखिरहनु भएको छ यो बनमारा घारी अहिले यस्तो चिटिक्कको सुन्दर एउटा पार्क बनिसकेको छ। विशेष आज दिनमा चाहिँ माननीयजी पनि यहाँनिर श्रमदान गर्न आउँछु है भनेर लेखिरहनु भएको छ स्ट्याटसमा, पक्कै उहाँ पनि आउनुहुन्छ। तपाईँहरू पनि धरान आसपासै मेरो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि आउनुहोला, श्रमदान रहनेछ भन्नुभएको छ यहाँनिर। अब है पक्कै पनि आराम घरहरू यसरी बनिरहेछ, चिटिक्क एकदमै गजबको पार्क बनिरहेछ, आउनु सक्नुहुनेछ। साइड साइडमा गमलाहरू, ठुल्ठुलो गमलाहरू राखिएको छ, बेन्चहरू फिटिङ गरिँदैछ। यता तल्लोपट्टि ठुलो एउटा आराम घरहरू बनिरहेको छ, साह्रै राम्रो बनिँदैछ। अझ यसलाई हरियाली दिने क्रममा हरियाली भएपछि अझै राम्रो देखिनेछ। यहाँ दुईवटा गमला बस्यो, ठुल्ठुलो गमला।
के हो नि?
हजुर हजुर, यहाँ तिनवटा गमला हो भाइ। आमामा, यहाँ त खतरा तिनवटा गमला यहाँ ठुल्ठुलो। ल के हो भन्दा त ल पानी पुरै ब्लक गरेर साथीहरू यता त काममा लागिसक्नु भएको रहेछ। अब चाहिँ यो एरिना प्याराफिटको काम पनि सुरु। ल है त अब चाहिँ यस्तो।
राम्रो राम्रो संरचनाहरू बनिँदैछ, बनिने क्रममा रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। आज सोलिङ
एउटा सानो ढुङ्गो राखेको
ए काम सुरु भएछ नि मामा।
हुँदैछ।
ल है त साथीहरूले पानीलाई
त्यहाँ पनि मुनि ब्लकै लिएर राखेको छ मैले। उ त्यो ढुङ्गा अहिले प्लित्त झर्छ कुनातिर छ,
यो बिचमा त पोखरी नै हुन्छ नि मामा,
पोखरी नै हो।
पोखरी नै। अनि अझै बिचमा चाहिँ के हो नि त्यो
यहाँ पानी जम्ने इमर्जेन्सी स्टक, बाहिर सुकेको भने माछा नमरोस् भनेर कि।
इमर्जेन्सी? ए त्यसलाई चाहिँ त्यो के अरे ढलाइ नगरी त्यतिकै राखिन्छ नि।
होइन, ढलाइ नै हुन्छ कि यहाँ माथिको पानी सुके पनि त्यहाँ चाहिँ रहिबस्छ भनेर
ए ए ए ल, रिजर्भ ट्याङ्की यस्तो छ।
रिजर्भ ट्याङ्की।
माछा लाइन हो यहाँ चाहिँ, माछै हुन्छ।
माछा लाउने।
ए ल, भनेपछि आजदेखि यसको काम पनि सुरु भयो। यो पोखरी मात्रै हो कि यता स्टेजहरू पनि सुरु हो मामा?
होइन, अहिले चाहिँ पोखरी मात्रै,
पोखरी मात्रै फिनिसिङ हो।
पैसा आएको छैन कि।
ए
यो चाहिँ के भयो भने त्यहाँ माथि अब सकेर माछा आउँछ, अनि यहाँ पनि एकैचोटि लिएर हालिहालौँ भनेर।
ए यो कति छिटो बनिने भने सबै डोनरहरूकै हातमा पो हुने रहेछ नि। यहाँ पैसा आउने बित्तिकै काम सुरु भइहाल्यो यहाँ पनि।
बनिहाल्छ। पैसाकै पर्खाइमा
ए ल, यस्तो रहेछ। भनेपछि जति छिटो पैसा आयो उति छिटो काम हुँदैछ होइन, बनिहाल्छ।
बनिहाल्छ। पैसा आयो भने त
यो यताको चाहिँ धराने घर अरे मामा,
धराने धराने घर, धराने छाना, धराने रेलिङ।
रेलिङ। साँच्चै यहाँनिर मैले एउटा न्युज देखाएको थिएँ, घन्टा घर पनि बनाउने कि के भन्ने हो
त्यो अहिले ठ्याक्कै डिसिजन चाहिँ भएको छैन, बनाउने हो कि भन्ने कुरा।
हो कि भन्ने कुरो चाहिँ हो।
अब स्पोन्सर भेटायो भने
क्लक टावर
क्लक टावर अलिकति अल्गो भ्यू टावर पनि
त्यो चाहिँ ठ्याक्कै माथि चढ्ने पनि हुन्छ कि बास त्यो चढ्ने खालकै बनाउने योजना?
चढ्ने एक तल्लासम्म,
ए यता पनि
एक तल्लासम्म चढ्ने, त्यहाँदेखि माथि चाहिँ के अरे घन्टा।
घन्टाघर, धरानको क्लक टावर।
क्लक टावर
ल एकदमै खुसीको कुरो, धरानको घन्टाघर। तर यो धरानको भन्दा पनि कताको पो हो? हङकङ कि युकेमा बस्छ यो खालको त?
सक्छभन्दा सकिन्छ
त्यो कन्सेप्टबाट बन्यो होइन यो धरानको क्लक टावर त?
युट्युबमा कि सबैभन्दा
त्यो पनि हो। त्यो हुन त अब घन्टाघर त अब हरेक देशमै हुन्छ, सबै ठाउँमा हुन्छ।
अब युट्युबमै गरिएको भन्दा विदेशको त्यस्तो भयो भने डबल आइदिन्छ।
जे
अब मान्छेले नयाँ नयाँ काम गरेर मिल्दैन नि त होइन।
बनिँदैछ। अब झन् स्पोन्सरै आयो भने त यहाँ आरा काटेको धरानको इतिहास राख्दा पनि झन् राम्रो होला होइन?
त्यो अब गर्दैछौँ,
गर्दैछौँ,
स्पोन्सर आयो भने त बनिहाल्छ नि।
बनिहाल्छ।
त्यो होइन। अनि हिँड्दै गर्ने युट्युबमा भने हिँड्दै गर्ने युट्युबरहरू अहिले एकैचोटि 10-12वटा च्यानल
स्पोन्सर चाहिँ हुनु पर्यो। तर अब जुन यो क्लक टावर आरा काटेकोहरू त अलिकति हेभी होइन, स्पोन्सर हेभी नै चाहिन्छ।
कसले पनि केही गर्नु पैसा कहाँबाट आयो?
चाहिन्छ,
अब नर्मल बेन्चहरू बनाए जस्तो हुँदैन, अलिकति खर्चालु हुन्छ।
हुँदैन। यिनीहरूको पनि छैन, आएकै छैन।
नाम त टिपाइसक्नु भयो होला नि त नि?
नाम होइन, यसको लागि भनेर टिपाएको छैन नि।
आउँछ पनि आउँछ।
हो।
झन् त्यति आउँदा आइरहेछ, अरूको कति आउँछ होला?
यसको टोइलेटको बाटोको, टोइलेटकोमा चाहिँ आएको होला दुई तिनजना।
ठिकठिकै आउँछ कहाँबाट।
यसको लागि चाहिँ अब अहिलेसम्म आएको छैन।
यो अङ्कल चाहिँ
अब
अनि जस्तै 200 प्लस कि
समितिले आह्वान गर्छ होला।
उता होइन, उता चाहिँ
300 प्लसले चाहिँ अनि के को लागि नाम टिपाउनु भएको मामा विशेष?
त्यो चाहिँ उनीहरूले यही भन्ने छैन, नाम चाहिँ टिपाइराखेको। अब केमा पछि बाँकी होइन ठाउँ पाउँछ त्यसको लागि भनेर।
युट्युबमा मात्रै फेमस भयो भने पनि चारैतिरबाट पैसा आउँछ नि।
ए ए
इन्स्टाग्राम बनाउँछु एउटा एकाउन्टमा, इन्स्टाग्राम त्यहाँ पनि फलोवर आउँछ, त्यहाँ पनि पैसा आउँछ होइन।
अब जसले यो मलाई यो चिज भन्ने ऊ बनिगयो।
बनेको।
टिकटक बनाउँछु, टिकटक पनि एउटा एकाउन्ट
अब त्यो अलिकति पछि जे भए पनि ठाउँ पायो भने बनाउने भन्ने खालकोहरू,
एउटा वाट्सएप अकाउन्ट पनि खोलिदिएको छु
त्यस्तो खालकोहरू चाहिँ छ।
टिकटक कुरा गरेन।
ए
अनि अब लगभग अहिले 15-20 जनाको चाहिँ होला कोही यही उसको बाटोको माथि उसम्म। अनि ऊ यहाँ एउटा लाइभ फिसिङ पोन्डको छ एउटा आएको। अनि यस्तै बेन्चीहरूको सानोतिनो बेन्चहरूको आएको छ।
लाइभ फिसिङ पोन्ड भनेको चाहिँ कस्तो हुन्छ मामा?
ऊ यहाँ बसेर माछा मार्ने।
अनि पोखरी चाहिँ कहाँ बनाउनु?
यो रुखको तल्लोपट्टि।
ए ल है, एकदमै कन्सेप्टहरू नयाँ नयाँ आइरहेको छ विशेष गरी। अनि अहिले पनि कतिपय यो बेन्च राख्छु के के राख्छु भनेर आइरहनु भएको छ, उहाँहरूको चाहिँ के नयाँ नयाँ नामहरू चाहिँ टिपिँदैछ कि क्लोज छ मामा अहिले के छ?
होइन, नाम चाहिँ क्लोज भएको छैन।
हो?
नयाँ आगन्तुक मतलब नयाँ डोनरहरूलाई नाम चाहिँ टिप्ने काम नै भइरहेछ। तर अब पछि यो पुरै कम्प्लिटली ठाउँ सकिएपछि चाहिँ उहाँहरूलाई अब यही यो तिनवटा ठुल्ठुलो प्रोजेक्टमा लगेर जोड्ने होला।
ए
अब इच्छुकहरू जोडिनुहुन्छ, होइन म लाउँदिनँ भन्नेहरू अब उनीहरू फिर्ता जान्छ।
ए ए ए अँ त्यसरी ल। अझै भए पनि अब लगभग लगभग यो सानसानो संरचनाहरू त सिद्धिँदै गयो होला होइन ठाउँ?
ठाउँ अब पुरा हुँदै गयो। अब यहाँनिर चाहिँ यो 7-8वटा क्याप्सेट बेड छ, यसको आएको छैन।
यो चाहिँ कस्तो हुन्छ मामा? जस्तो यहाँनिर त बेड कसरी माथि छानावाल हुन्छ कि कसो?
यहाँ चाहिँ होचो खालको, उभ्नु नमिल्ने, यसो बसेर यसरी ढल्किन मिल्ने छानावालै हुन्छ।
छानावाल नै हुन्छ। ए भनेपछि त अझै स्पोन्सर आउनु बाँकी नै रहेछ होइन? सो अनुसार यहाँ जति आयो त्यति चाहिँ अब लगभग कामहरू हुँदैछ। गमलाहरू पनि थपिँदै रहेछ होइन मामा? यो गमला चाहिँ निकै माग भयो कि क्या हो, डिमान्ड भयो कि क्या हो?
गमलाको यसको माग चाहिँ धेरै छ, अब राख्ने ठाउँ छैन। यो अन्तिम होला, यहाँ 5वटा बन्दैछ।
छैन, 5वटा बन्दैछ।
अब सानो खालको बन्दैछ भटाभट।
ए सानो खालको हो।
सानो खालको माथि आज फर्मा सक्छ होला, आज सक्यो भने भोलिदेखि उत्पादन हुन्छ।
ए सानो खालको गमला पनि अब आउँदैछ, त्यो पनि बुकिङ गर्न पाइयो डाइरेक्ट होला त्यो पनि गमला त।
पाइयो।
के प्राइसहरू राख्नु भएको छ कि छैन अहिलेसम्म?
गमला
यति नै भनेर 7,000 हो।
अहिले त्यसको 7,000 होला।
ल हुन्छ, हाम्रो मामा बिजी हुनुहुन्छ। गफ प्रत्येक दिनको अपडेट तपाईँहरूलाई दिइ नै रहेको हुन्छु र आज पनि उहाँसँग थोरै कुराकानी गरेँ र यसरी कामहरू बनिँदैछ, गर्दै हुनुहुन्छ। एरिना यता ठुलो, यता शौचालय, लगभग ठुलो ठुलो जुन संरचनाहरू चाहिँ बनिनु बाँकी रहेको र डोनरहरू पनि आउन बाँकी भन्ने कुरो जानकारी दिनुभएको छ। जति पनि डोनरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ दिइसक्नेहरूको यसरी संरचनाहरू बनिसकेको अवस्था। र यतापट्टि यो चाहिँ यहाँबाट पानी तल पोखरीमा सरर जानको लागि गजबको बनाइएको छ। ठुल्ठुलो गमलाहरू। अब चाहिँ सानो गमला पनि मार्केटमा आउँदैछ है त जेष्ठ नागरिक मनोरञ्जन पार्कमा भन्ने कुरो मामाले जानकारी दिइसक्नु भएको छ। यतापट्टि चौताराहरू देख्न सक्नुहुन्छ, मौलिक घर देख्न सक्नुहुनेछ। निर्माण कार्य एकदम बिजी व्यस्त हुनुहुन्छ हाम्रो साथीभाइहरू। आउनु होला तपाईँहरू पनि घुमघाम गर्नको लागि। माथि पार्क घुम्न आउँदै हुनुहुन्छ भने पक्कै पनि यो चाहिँ नछुटाउनु होला है, साह्रै राम्रो छ फोटो भिडियोको लागि। अहिले त फोटो भिडियोको जमाना छ, टिकटक फोटो होइन, त्यसको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ बनिरहेको छ जेष्ठ नागरिक मनोरञ्जन पार्क। निर्माण कार्य जारी छ, निर्माण टोलीहरू एकदमै बिजी व्यस्त हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। र यतापट्टि हाम्रा साथीभाइहरू यो दुई ठुलो अलिक सानो दुईटा साइजको गमलाको फर्मा यहाँनिर बनिँदैछ। आमामा खतरा खतरा, आज दुईटा गमला आउने भयो फेरि।
ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
फुलेको फुलमा तिम्रो जुनमा